नमस्ते, जय मसीह। म पास्टर ज्ञान बी लामा, बनेपा 9 प्रार्थना घर फायर मिनिस्ट्री मण्डली। यहाँ प्रत्येक आइतबार बिहान 10 बजेदेखि चङ्गाई सेवा हुन्छ। कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही पनि फरक पर्दैन। हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ र हामी सबैलाई उहाँले प्रेम गर्नुहुन्छ र हामी सबैलाई रोग बिमारबाट पनि छुटकारा चङ्गाई दिनुहुन्छ। आमेन। यसकारण तपाईँहरू आउन इच्छा गर्नुहुने आउन सक्नुहुन्छ। खानेपानी अफिसको छेउमा पहेँलो घरमा छ, जो भैरो स्कुलमाथि चौरको छेउमा पोखरीको छेउमा छ। पहेँलो घरमा आउन सक्नुहुन्छ। मैले आजको वचन लिएर आएको छु, अन्य जातिको शिरमा हात राखेर प्रार्थना गर्ने कि नगर्ने भन्ने विषयमा है। कतिपय मानिसले अन्य जाति भन्ने मतलब अरू धर्मको है मानिसहरूलाई हात राखेर प्रार्थना गर्ने कि नगर्ने भनेर चाहिँ मैले क्वेसन ल्याएको छु। कतिपय मान्छेले प्रार्थना गर्नु मिल्छ हात राखेर भन्छ, कतिपय मान्छेले हुँदैन भन्छ, होइन, आफ्नो आफ्नो छ। तर वचनले के भन्छ त है, हामी त्यो हेरौँ अनि आजको वचन हामी हेर्नेछौँ। आमेन। हामी कलस्सी 1:13-14 एकचोटि हेर्नेछौँ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हालेलुया। अब येशू ख्रीष्टमा चाहिँ के रहेछ त? पापको क्षमा, उद्धार रहेछ, किनकि उहाँले आफ्नो रगत बगाएर हामीलाई मोल तिरेर किन्नु भएको छ अनि उहाँको राज्यभित्र चाहिँ परमेश्वरले हामीलाई सार्नु भएको छ। उहाँमा मात्रै हाम्रो उद्धार छ, पाप क्षमा छ भनेर कलस्सी 1:13-14 वचनले भन्दछ है। अनि यसकारण हामीले अरूहरूलाई पनि प्रार्थना गर्नुहुन्छ या हुँदैन, अब हामी हेर्दै जानेछौँ। लूका 9:50 हामी हेरौँ। तर येशूले तिनलाई भन्नुभयो, तिनलाई मनाइ नगर, किनभने जो तिम्रो विरुद्धमा छैन त्यो तिम्रो पक्षमा हुन्छ। हालेलुया। जसले हामीले विरोध गर्दैन नि त्यो हाम्रो पक्षमै हुन्छ। अनि हामीले उनीहरूलाई किन प्रार्थना नगरिदिने त, हैन? हामीले रोगी बिमारी देख्यो भने हामीले उनीहरूले सुनोस् या नसुनोस्, उनीहरूले थाहा होस् या नहोस्, परमेश्वरले अवश्य थाहा हुन्छ। हामीले प्रार्थना गरिदिनु पर्दछ कि तिनीहरू निको भएको होस् है। अनि परमेश्वरले चिन्ने नचिन्ने, डोर्याउने नडोर्याउने त उहाँको इच्छा हो, परमेश्वरको इच्छा हो। जबसम्म परमेश्वरले डोर्याउँदैन, खिच्दैन, तान्दैन, तबसम्म हामीले परमेश्वरसँग लान सक्दैन। प्रभु येशू स्वयंले के भन्नुभयो? जबसम्म पिताले खिचेर मलाई दिँदैन तबसम्म म कहाँ कोही पनि आउन सक्दैन भनेर भन्नुभएको छ। यसकारण हामीले कसैले जबरजस्ती गर्नु हुँदैन। हामीले सुसमाचार सुनाउने हो अनि रोगी बिमारी देख्यौँ भने प्रार्थना गरिदिने हो अनि प्रभुले निको पार्नुहुन्छ। आमेन। त्यसै गरी हामी मर्कुस 16:15-16 हेरौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। हाम्रो काम के त? सुसमाचार सुनाउने, कसैले जबरजस्ती गर्ने कुरा होइन है। सुन्नेले सुन्छ, बुझ्नेले बुझ्छ, विश्वास गर्नेले गर्छ, नगर्नेले गर्दैन। यसकारण हाम्रो काम सुसमाचार सुनाउने हो। कोही रोगी बिमारी देख्यो भने तिनलाई सुसमाचार सुनाउने हो। अनि तिनलाई सुसमाचार सुन्दा तिनले म निको हुन चाहन्छु, मलाई प्रार्थना गरिदेऊ भने हामीले प्रार्थना गरिदिनु पर्दछ। अनि 1 तिमोथी 5:22 हेरौँ। कसैमाथि हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहौ, आफूलाई पवित्र राख। यो कुरालाई लिएर धेरै क्रिस्चियनहरू भन्दछ कि मानिसले हात राख्नु हुँदैन है, हात राखेर प्रार्थना गर्नु हुँदैन, पापमा सहभागी नहौ भन्छ। आफूले आफूले धर्मी सम्झिन्छ। यो गलत हो नि, होइन र? यो हात राख्ने काममा हतार नगरको अर्थ के हो? जो तपाईँले मण्डलीमा अरू कसैले नियुक्त गर्दैछ, त्यतिको जिम्मेवारी दिँदैछ भने है, त्यस व्यक्तिलाई त तपाईँले त हात राखेर प्रार्थना गरेर जिम्मा दिनुपर्ने हुन्छ। अब त्यसले पाप गरिरहने नै हो भने त्यसले तपाईँले जिम्मा दियो भने त्यो पापमा तपाईँ सहभागी हुन्छ। यसकारण त्यसको आचरण बुझेर, त्यसको काम कारवाही, त्यसको बोलीचाली, त्यसको व्यवहारहरूलाई बुझेर नै तपाईँले हात राखेर प्रार्थना गरिदिनु पर्दछ, जो परमेश्वरको सेवक हुनको निम्ति। हालेलुया। रोगी बिमारीको लागि होइन। अब रोगी बिमारीको लागि भनेर धेरै मानिसहरूले विभिन्न कुराहरू गर्दछ। अनि हामी प्रस्थान 30:29 हामी हेरौँ। यसरी यिनीहरूलाई पवित्र गर्नु, ती अति पवित्र हुन्, जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हालेलुया।
तिनीहरूलाई त्यसले अभिषेक गरेर पवित्र गरिदिनु पर्दछ है। पवित्र गरिदियो भने तिनीहरूले परमेश्वरको योग्य हुन्छ, परमेश्वर सेवा गर्ने योग्य हुन्छ। अनि अरू कुनै पनि चिजले त्यसलाई छुए तापनि अथवा अशुद्ध चिजले छुए तापनि त्यो पवित्र हुन्छ भनेर चाहिँ परमेश्वरको वचनमा लेखेको छ। त्यसै गरी हामी याकूब 5:15बाट हामी हेरौँ। र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यहाँ एउटा कुरो ध्यान दिनुहोस्, हामीले विश्वास प्रार्थना गरेको कारणले हैन त्यसको जीवन चाहिँ त्यो बिरामी चाहिँ निको हुनेछ, बचाउनेछ, अनि प्रभुले त्यसलाई निको पार्नुहुनेछ भन्नुहुन्छ। अनि र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ भन्नुहुन्छ। यहाँ हात नराख भन्नेको काहीँ पनि छैन, त्यो एक ठाउँ त्यो हात नराख भन्नेको चाहिँ मण्डलीको विषयमा हो है। अनि हामीले त्यहाँ प्रार्थना गरिदियो भने त्योहरूले पाप पनि क्षमा हुनेछ भनेर भनेको छ। अब यूहन्ना 20:23 हामी हेरौँ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। हामीले अरूको पापहरू पनि क्षमा गर्ने, क्षमा गरेर घोषणा गर्ने, क्षमाको घोषणा गर्ने, क्षमा दिने अधिकार समेत दिनुभएको छ हामीलाई है। हामीले जसको पापहरू क्षमा भएको घोषणा गर्यो भने त्यो स्वर्गमा घोषणा हुन्छ। अनि हामीले क्षमा गरेनौँ भने त्यो क्षमा हुँदैन, किनकि त्यो अधिकार घोषणा गर्न हामीलाई परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो र नियुक्त गर्नुभयो। हालेलुया। त्यसै मत्ती 16:19 पनि के भन्छ, म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। यसको मतलब के हो? हामीले यस संसारमा दुष्टको शक्तिहरूलाई बाँध्यो भने स्वर्गले बाँधिदिन्छ। अनि यस संसारमा हामीले स्वर्गीय आशिषलाई खोलिदियो भने पनि खोलिदिन्छ, स्वर्गमा खोलिदिन्छ। किनकि त्यसैको निम्ति हामीले चुन्नुभयो लाखौँको बिचबाट, करोडौँको बिचबाट, कि हामीभन्दा ट्यालेन्ट, पढाइ लेखाइ, ज्ञान बुद्धि भएका, धनी, उच्च स्थानमा भएका, पदमा भएकाहरू छैनन् र हामी नै गरिब, दुखी, लङ्गडा, लुलो, कुचो, पढाइ नभएका, ज्ञान बुद्धि नभएका दुर्बललाई किन रोज्नु भयो त? किनकि परमेश्वरको महिमा देखाउनको निम्ति र परमेश्वरको शक्ति प्रकट गराउनको निम्ति अनि परमेश्वरको आवाज सुनेर परमेश्वरले भनेका कुराहरू अरूलाई सुनाउनको निम्ति हामीलाई चुन्नुभएको छ। अनि हामीले कुन अधिकार पनि दिएको छ? मर्कूस 16:18 पनि हामी हेरौँ। तिनीहरूले सर्पहरू सम्हाल्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। हामीले रोगी बिमारीहरूमाथि आफ्नो हात राख्छन् भने तिनीहरू निको हुनेछ भन्नुहुन्छ। यहाँ हात नराख भन्ने शब्द चाहिँ हामीलाई छैन, हामीले अधिकार दिएको छैन। हात नराख भनेको चाहिँ मण्डलीको लागि हो। मण्डलीको विशेष गरी तपाईँ एल्डर डिकनमा नियुक्त गर्दै हुनुहुन्छ होइन, अनि तपाईँ सेवकाईको लागि नियुक्त गर्दै हुनुहुन्छ, अनि त्यहाँ चाहिँ तपाईँले आफ्ना मानिस भनेर होइन, आफ्नो नजिकको भनेर, विश्वासयोग्यको भनेर तपाईँले नियुक्त गर्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ उसले चाहिँ पाप गर्न छोडेन, उसले मण्डलीमा झैझगडा ल्याउने, वाद विवाद ल्याउने, बदनाम गर्ने, विभिन्न अर्को कुरा खोल्ने, झुटो कुराहरू बोल्ने, त्यस्तो पाप कामहरू गर्न छोडेन भने तपाईँले पनि त्यो पापमा सहभागी हुनेछ। किनकि तपाईँले थाहा पाइपाइकन त्यो नसुध्रिकन नै तपाईँले नियुक्त गरेको कारणले है। यसकारण त्यो पापमा चाहिँ सहभागी नहुनु भनेर चाहिँ परमेश्वरको वचनमा चाहिँ भनेको हो। तर हामीलाई चाहिँ सबै कुरोमा अधिकार दिनुभएको छ। किन? किनकि उहाँले हामीले अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हालेलुया। यसकारण हामीले परमेश्वरको राज्यभित्र हामीले सार्नुभएको कारणले हामीले सबै किसिमका रोग व्यथा पीडामा परेकोलाई छुटकारा दिने, चङ्गाइ दिने शक्ति, बल, तागतहरू हामीले पाएका छौँ। आमेन। यसकारण हामी परमेश्वरको राज्यभित्र बसिसकेका छौँ। हामी परमेश्वरका सन्तान हौँ। हामी अन्य जातिहरूलाई हामीले प्रार्थना गरिदिनुपर्छ है। हामीले प्रार्थना गर्नेले हाम्रो प्रार्थना त परमेश्वरले सुन्नुहुन्छ, उनीहरूले चिनेको छैन, अनि त्यहाँ परमेश्वरले तिनीहरूलाई निको पारिदिनुहुन्छ। अनि उहाँलाई निको पारेपछि भन्ने छ कि तिम्रो परमेश्वरले मलाई निको पार्यो। हो, भोलि ऊ परमेश्वरमा चर्चमा नआउलान्, तर उसले कुनै न कुनै एकजना व्यक्तिलाई सुसमाचार सुनाएको घरमा अनि ऊ व्यक्ति परमेश्वरमा आउनेछन् र उसले चाहिँ परमेश्वरको अचम्मको कामहरू गर्ने हुन सक्छ है। किनकि मलाई सुसमाचार सुनाउने व्यक्ति हिन्दू हो, अहिलेसम्म ऊ चर्चमा आएको छैन, ऊ हिन्दू नै छन्। तर म चाहिँ अहिले यहाँ के भएको त, पास्टर भएर परमेश्वर सेवा गर्न थालेँ। उसलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। मैले उस व्यक्तिलाई पनि प्रार्थना गरिरहेको छु जसले मलाई सुसमाचार सुनाएको छ। उसले पनि परमेश्वरले चिन्न सकेको होस् र जीवित परमेश्वरको सन्तान होस् भनेर। म मरेको थिएँ, मलाई 3 दिन डेट दिएको थियो, मेरो शरीर कुहिएर झरिसकेको थियो, कुनै पनि अङ्ग चल्दैन थियो, मेरो सास रोकिसकेको थियो, मेरो एउटा आँखा टुलुटुलु हेर्नुभन्दा केही पनि थिएन। तब ती मानिसले मलाई चर्च जाने सल्लाह दिए र आज मैले पास्टर भनेर सेवा गर्ने अवसर पाएँ। मैले प्रभुले दिनुभयो। म दुर्बल थियो, म दरिद्र थियो, म घुरानमा थियो, म मृत्युको पासमा पुगेको थियो। त्यस ठाउँबाट परमेश्वरले मलाई उठाउनुभयो। यसकारण प्रिय मित्र, तपाईँको नजिक छेउछाउमा जुनसुकै धर्म मान्ने नै मानिस होस्, तपाईँले प्रार्थना गरिदिनुहोस्। उसँग गएर उसलाई छुएर उसले गएर प्रार्थना गर्नुपर्छ भन्ने होइन। उसको नाउँ थाहा पाए पनि थाहा पाए, थाहा पाएन भने उसलाई तपाईँले हात उठाएर परमेश्वरलाई बिन्ती गरेर प्रार्थना गरिदिनुहोस्। एक दिन पक्का उसले परमेश्वरले चिन्नेछ र ऊ परमेश्वरले निको पार्नुहुनेछ। उसले सुसमाचार सुनाउनुहोस्, उसले विश्वास गरोस् नगरोस् उसको ठाउँमा छ। हामीले देखेपछि सुनाउने काम चाहिँ हाम्रो हो, कसैले जबरजस्ती चाहिँ गर्नु हुँदैन। किनकि धर्मशास्त्रमा कहीँ पनि लेखेको छैन कसैले जबरजस्ती गर भनेर। है, हामी विश्वासीहरूले अलिकति होसियारीपूर्वक काम गर्नुपर्दो रहेछ। है, मलाई पनि थाहा थिएन, म पनि भर्खर बुझ्दैछु, सिक्दैछु। होइन, पास्टर गुरुबाहरूले युट्युब फेसबुकहरूमा कतिपय कुराहरू भन्नुहुन्छ, म ती कुराहरूलाई मनन गर्छु, सुन्छु, म त्यसै गरी म सिक्दै अगाडि बढेको छु। कतिपय देश विदेश गएर 3 वर्ष 4 वर्ष तालिम दिएर आएको होलान्, होइन, धेरै पढेका होलान्, तर म थोरै पढेको छु। म परमेश्वरद्वारा म तालिम पाएको छु। है, म चाहिँ परमेश्वरको आवाज सुन्छु, परमेश्वरले कताबाट मलाई जानु भन्छ त्यो बाटो मात्रै मैले हिँड्ने गरेको छु। म धेरै पास्टर गुरुबाहरूसँग मैले सिक्नु छ, जान्नु छ, भेट हुनु छ। अहिले अझै पनि म लट्ठी टेकेर हिँड्दैछु, म पूर्ण रूपमा हिँड्न सकेको छैन। त्यो हिँड्न सक्ने भएपछि म धेरै पास्टर गुरुबाहरूसँग भेट हुनेछु अनि उहाँहरूसँग सल्लाह लिनेछु, उहाँहरूसँग म धेरै कुराहरू सिक्नेछु अनि मलाई अगाडि बढ्नलाई उहाँहरूले मलाई हौसला दिनुहुनेछ, उहाँले मलाई अझ पनि प्रेरणा दिनुहुनेछ म कसरी अगाडि बढ्नुपर्दछ अनि मैले परमेश्वरको राज्यमा कसरी काम गर्नुपर्दछ म उहाँहरूसँग सिक्नेछु। किनकि उहाँहरूले मलाई सिकाउनुहुन्छ म आशा गर्दछु, किनकि उहाँहरू सबै परमेश्वरको पवित्र जन हुनुहुन्छ। उहाँहरूलाई पनि सिकाउनको निम्ति, शिक्षा दिनको निम्ति परमेश्वरले नै चुन्नुभएको, नियुक्त गर्नुभएको हो। यसकारण सबै पास्टर गुरुबाहरूलाई म यही पनि अनुरोध गर्दछु, मैले गरेका कामहरू सही छ या गलत छ त्यो पनि छानबिन गर्नुहोस्, जाँच्नुहोस्, परमेश्वरबाट हो या कताबाट हो त्यो जाँच्नुहोस्। म त एउटा मरेको व्यक्ति थियो, धेरै पास्टरहरूलाई, 4-5 जना पास्टर गुरुबाहरूलाई, 8-9 जना पास्टर गुरुबाहरूलाई थाहा छ र अरूहरूले त थाहा छैन कतिपयलाई। परमेश्वरले मलाई चुन्नुभयो, यो अवस्थामा ल्याउनुभयो, परमेश्वरले महिमा भएहोस्। म पास्टर गुरुबाहरूको लागि म धन्यवाद दिनेछु, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, किनकि म चाँडै हिँडडुल गर्न सकौँ अनि तपाईँहरूको सल्लाह लिएर, तपाईँहरूको साथमा मिलेर, काँधमा काँध मिलेर, कदममा कदम मिलेर परमेश्वर राज्य घोषणा गराउन निम्ति अगाडि बढ्न सकौँ। किनकि तिनै काम गर्नु निम्ति परमेश्वरले मलाई त्यो शक्ति दिनुभयो, वरदानहरू दिनुभयो, त्यो मैले प्रयोग गर्न सकौँ, चलाउन सकौँ। त्यसको निम्ति मलाई सहायता गर्नुहोस्। होइन, पास्टर गुरुबा तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँहरूलाई बाइबलको सबै पदहरू थाहा छ, सबै कुरो तपाईँले जान्नुहुन्छ, हरेक ज्ञान बुद्धि तपाईँले पाइसक्नु भएको छ। मलाई पनि सिकाउनुहोस् भन्ने म अनुरोध गर्दछु र यस वचनलाई म यति बेला यति नै बिसाउँदछु। प्रभु येशूको नाममा सबै विश्वासी जनहरूलाई जय मसीह, आमेन।